तपाईँहरू दुवैजना किर्तिपुरवासी हुनुहुँदो रहेछ होइन?
हजुर,
चुनाव हुँदैछ मङ्सिर 16 गते, थाहा छ?
थाहा छ।
थाहा छ राजमन मानवलाई?
भनेको हामीले कसले नहाले नि हामीले चाहिँ हाल्छौँ।
हजुर हजुर
तपाईँहरू दुईजनाले त्यसो भन्नुभएको छ?
हजुर, हामीले धेरै कुरा गरिरहेको छ। अब हाल्छौँ त भने खान्, अब उनीहरूको के थाहा अब।
खास गरी यसपालि राजमनलाई जिताउने भन्ने छ।
छ। मैले कुरा गरिरहेको छु घरतिर पनि, अब घरको परिवारलाई पनि भनिरहेको छु, राम्रो मान्छे हो भनिरहनु भएछ उहाँहरूले नि।
15-16 भोट आउँछ तपाईँ घरको?
आउँछ घरमा जेठाजुहरूलाई मैले कुरा राखिरहेको छु।
ए, के भन्नुहुन्छ उहाँहरूले?
ससुर बाउ राख्ने चिनेको छ हामीले, राम्रो हुनुहुन्छ उहाँ भन्नुभएछ। ससुर बाउहरूले जेठाजुहरूले चिन्नु भएको छ अनि भनिरहनु भएको।
ए ए नमस्ते,
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
यहाँ हजुरको शुभ नाम के हो?
विष्णुमाया दुलाल।
विष्णुमाया दुलाल। कहाँ हो यहाँ घर चाहिँ हजुरको?
हाम्रो गाम्चा नै हो, टुसाल बोल्छ ठाउँकै नाम चाहिँ।
टुसाल।
हजुर, 4।
वडा नम्बर कति हो?
4
4 हो।
हजुर,
यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ अब हामी भाडामा छौँ।
ए, भाँडा माझ्ने काम गर्नुहुन्छ।
हजुर,
यहाँ काम गरेको कति भयो दिदीले?
भयो 4-5 वर्ष।
4-5 वर्ष भयो।
हजुर,
अनि स्यालेरीहरू निरन्तर पाइरहनु भएको छ?
स्यालेरी त राम्रोसँग पाएको छ हामीले,
पाएको छ।
राम्रोसँग पाइरहनु भएको छ?
राम्रोसँग पाएको छ।
साहुले खुसी बनाएर दिएको छ?
दिनुहुन्छ खै, ऐसा आइरहेको छ, दिइरहनु भएको।
ए, अब तपाईँहरू दुवैजना किर्तिपुरवासी हुनुहुँदो रहेछ होइन?
आफूलाई पर्दाखेरि पनि चलाउनु पाइन्छ
हजुर,
चुनाव हुँदैछ मङ्सिर 16 गते, थाहा छ?
थाहा छ, थाहा छ।
थाहा छ? के हल्ला गर्छन् त नि?
खै अब भोट हाल्ने, अब आउनु लाग्यो चुनाव भनिरहेको छ। अब खै के हल्ला गर्नु,
अरू मान्छेले के के भनिराखेका छन्?
अरू मान्छे नि अब चुनावमा उठिरहेका छन्। अब यसपालि पनि अब हाल्नुपर्छ, अब केलाई हुन्छ भन्छन्, अब केलाई हालिन्छ अब भन्छन् अरू चाहिँ नि। अब मैले हाम्रो धेरै कुरा गरिरहेको छु, हाम्रोमा हाल्नुपर्छ भनेर।
ए, राजमन मानवलाई?
भनेको हामीले कसले नहाले नि हामीले चाहिँ हाल्छौँ।
हजुर हजुर
तपाईँहरू दुईजनाले त्यसो भन्नुभएको छ?
हजुर, हामीले धेरै कुरा गरिरहेको छ। अब हाल्छौँ त भने खान्, अब उनीहरूको के थाहा अब।
खास गरी अब भन्दाखेरि चाहिँ साँच्चै चाहिँ कसले जित्ला अथवा के छ होला त, तपाईँहरूलाई के लाग्छ?
त्यसो हामीले भन्नै सक्दैन है।
अब हाल्नेको अब के थाहा हुन्छ र, तर जिताउनु चाहिँ जिताउनै पर्छ सकेसम्म। उहाँले राम्रो गरिरहनु भएछ, गर्छु पनि भन्नुभएको छ।
पहिला त स्वतन्त्रमै जित्यो भने होइन,
राजमनले राम्रो गरी।
हजुर,
हजुर,
स्वतन्त्र होइन पहिला पनि।
तपाईँहरूको वडा नम्बर 4 को स्वतन्त्रले जितेको, अब यसपालि पनि उठ्ने रे?
स्वतन्त्र। हजुर,
यसपालि नि बुढी चाहिँ उठेछ,
त्यसो उठेपछि तर जित्ने त उहाँ र यहाँ जित्ने
ए
कसले जित्ने थाहा छैन।
एउटै त हो नि,
हजुर,
ए यहाँको चाहिँ मेयर हो, उताको चाहिँ वडाको हो,
होइन र? यहाँको ए
वडाको त्यही फरक छ। दुइटालाई दिनु मिल्छ अरे भनेको,
फरक फरक। दुईवटालाई दिनुपर्छ तपाईँले भोट दिँदाखेरि।
हजुर हजुर,
तपाईँ 4 नम्बर भएपछि 4 नम्बरको पनि दिनु पर्यो, यता मेयरको लागि, यता राजमानलाई पनि दिनु पर्यो।
ए त्यही त हो, त्यो त अब हामीलाई नि
दुइटालाई दिनु।
ए, भनिसकेपछि यसपालि राजमानलाई जिताउने भन्ने छ।
छ। मैले कुरा गरिरहेको छु घरतिर पनि, अब घरको परिवारलाई पनि भनिरहेको छु, राम्रो मान्छे हो भनिरहनु भएछ उहाँहरूले नि। ससुर बाउहरूले, अब देवर जेठाजुहरूले नि राम्रो मान्छे हो पहिला नि भन्नुहुन्छ।
जित्ने सम्भावना कस्तो छ दिदी? राजमानले जित्छ होला
त्यो चाहिँ जित्नुहुन्छ होला
त्यस्तो लाग्छ?
लाग्छ।
अनि अब राजमानलाई चाहिँ भोट चाहिँ किन दिने त? अब तपाईँहरूले चाहिँ किन दिने?
अब अहिलेसम्म हामीले जागिर पाएका छौँ उहाँले गर्दा, अब राम्रै छ, तलब आइरहेछ, स्यालेरी सबैलाई बाँडिरहनु भएछ, सरसफाइ पनि राम्रोसँग गरिरहनु भएछ।
भनेपछि अब मेयर बनाउने तपाईँहरूले?
भन्न त हामीले त्यही सोचेछौँ।
बनाउनै परेन आफ्नो मान्छेलाई।
हो।
हजुर,
तपाईँको कतिजना छ घरमा भोट हाल्ने मान्छे?
अब छोरीको त अलिकति छैन त्यो के जाति, अब छोराको र मेरो छ। अनि घरमा पनि मैले परिवारलाई भनेको छ, ससुरहरूलाई, देवर जेठाजुहरूलाई पनि भनिरहेको छु।
ए, भनेपछि कतिजना हुनुहुन्छ त्यसो गर्दाखेरि?
हाम्रो 3 जना
आउँछ 4, 5, 6, 7, 8 जना आउँछ, 15-16 होला। अब जेठाजु देवर बच्चाहरू छ नि त, छोराहरू छोरीहरू पनि
ए, 15-16 भोट आउँछ तपाईँ घरको?
आउँछ घरमा। जेठाजुहरूलाई मैले कुरा राखिरहेको छु।
ए, के भन्नुहुन्छ उहाँहरूले?
ससुर बाउ राख्ने चिनेको छ हामीले, राम्रो हुनुहुन्छ उहाँ भन्नुभएछ। ससुर बाउहरूले जेठाजुहरूले चिन्नु भएको छ अनि भनिरहनु भएको।
ए ए, भनेपछि अरू पार्टीलाई नदिने, राजमनलाई नै दिने भन्नुहुन्छ?
राम्रो मान्छे हो, हाल्नुपर्छ भन्नुभएछ।
ए
हामीलाई त
राम्रो मान्छे भेटाएको छ भन्नुहुन्छ, तर कुरा राखेर हुन्छ भन्नुभएछ है बुवाहरूले नि।
ए अनि अरू अरू मान्छेलाई तपाईँहरूले त्यहाँ यताउता वरिपरि सुनाउँदा चाहिँ मान्छेहरूले चाहिँ के भन्छन्?
अब भइहाल्छ नि, हाल्दा
घरको मान्छे त छँदैछ
भइहाल्छ भन्छन् होइन।
छँदैछ।
होइन, घरको मान्छे बाहिरको मान्छेलाई पनि तपाईँहरूले सुनाउँदा भन्दा के भन्छन्?
हजुर हजुर, हुन्छ, चिनेको छ, हालौँला नि भन्छन्। चिनेको छ हामीले, अब नजिक नजिकै पर्छ हाम्रो यहाँ त। अनि उहाँलाई त धेरै मान्छे चिन्नुहुन्छ नि, सरसफाइमा हिँड्ने भएर पनि।
ए, कतिजना छ यता भोट लिस्ट?
भोट राख्ने हाम्रो त त्यही ठुलो छोरी बुढो म मात्रै हो। दुइटाको त फोटो खिचेको छैन, मेरो त चाहिँ बनायो फोटो खिचेको।
3जना? ए ए 3जनाले भोट हाल्नुहुन्छ।
हजुर,
म चाहिँ दुईजना छौँ घरकै चाहिँ, छोरा र म। अब बुवाहरू हुनुहुन्छ, जेठाजु देवर, अनि देवरको छोराहरू, जेठाजुको छोराहरू हुनुहुन्छ।
हाम्रो कुचो हो नि।
भन्नु भन्नु।
उसो
के चिन्न आएको छैन?
आएको।
चिन्न आएको छैन भनेपछि
सबैलाई हेर्नुहुन्छ होइन, अहिलेसम्म त राम्रै गर्नुभएको छ। सकेर सबै साथीहरू चाहिँ सबैले दिनु पर्यो भने।
ए ननाटी भनेको नि तपाईँहरूले?
होइन होइन, त्यस्तो होइन। यहाँको बुढाबुढीहरूलाई त अब सबैलाई खुवाउने पियाउने खाजा साजा सबै गर्नुभएको छ उहाँले, धेरै राम्रो छ।
ए ए भनेपछि राजमानले जित्यो भने राम्रो हुन्छ भन्ने छ तपाईँहरूलाई?
हजुर, अझ राम्रो हुन्छ होइन।
अझै राम्रो हुन्छ भनेपछि राजमान पहिले राम्रो हुनुहुन्थ्यो, राजमानलाई जित्यो भने अझै राम्रो हुन्छ भने
हजुर हजुर, अझ राम्रो हुन्छ, अझ राम्रो हुन्छ।
पहिला पनि राम्रो हुन्थ्यो, अब जितायो भने झन् राम्रो हुन्छ भन्ने।
हजुर
किर्तिपुरलाई राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
हजुर, किर्तिपुर सबै भनौँ न हामी अब 4 नम्बर यहाँ वडाको सबैलाई राम्रै छ, अहिले चाहिँ राम्रै हुन्छ।
ए यो।